भाइको कट्टु फाट्छ यो। हेलो हाई नमस्ते सम्पूर्ण साथीहरूमा, म लक्ष्मी राई फेरि पनि स्वागत छ सूर्य लक्ष्मी भ्लग्समा। भन्दै आज पनि अर्को नयाँ दिन सँगसँगै अर्को नयाँ भिडियो लिएर तपाईँहरूको सामु उपस्थित भइसकेको छु साथीहरू आज पनि। अनि आज चाहिँ भन्नुपर्दामा चाहिँ सूर्य चाहिँ बिहान नै काममा गइसक्नुभयो होइन। उहाँ चाहिँ बिहान नै काममा जानुपर्ने हुन्छ। बेलुका चाहिँ कोही गरी अब उनीहरूको काम जति बेला सक्छ त्यही बेला चारा ढिलो उहाँ चाहिँ आउनुहुन्छ। अनि यहाँ म र छोरा मात्रै छौँ साथीहरू। अब हामी चाहिँ खानाहरू पकाएर खानेछौँ। अब भिडियो हेरेर साथी गर्नु होला साथीहरू। हामी सँगसँगै खेल्नु आएको छ आज। स्कुल जाने कि नै आज?
जाने।
जाने हो। आऊ भाइ साप्देन को चप्पल अहिले तेरो चकचक गरेर हेर्नु होइन, यो सबै निकालेर यस्तो छ बोकेर आउँदैछ। हेलो हेलो भाइ, खोइ चप्पल खोइ ऊ दुईजना यहाँभित्र खेल्दैछ है, फोन हेर्दै। दुईजनाले छोड्दैछ। जाडोले त साथीहरू लकेट पनि मेरो कता कता बस्यो। खोज्छु म। म त्यसो पोत लाउनु होला, पोत साह्रै मस्काउने भयो। धेरै चामल साथीहरू मस्काउनु चाहिँ अघि नै मस्काइसकेको हुन्छ कि आज चाहिँ, तर के के छुँदा साथीहरू। यस्तो राम्रो।
चाहिँ साथीहरू पाकेर पनि यस्तो भइसकेछ, चल्दिनु पऱ्यो। यहाँ चाहिँ साथीहरू हिजोको बेलुकाको तरकारी बुङ्गुरको त्यो चाहिँ छोरालाई सुताएको झन् सुतेको छु मैले। र अनि म चाहिँ साथीहरू बसी तरकारी खाने छु होइन। तरकारी पनि खेर जान्छ नि त यो मासु, त्यही भएर साग पनि मैले पकाएको थिएँ हिजो, अनि त्यही पनि पऱ्यो। जाडो छ बेसरी के भएको तरकारी तात्यो साथीहरू, यो पनि तरकारी फर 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 के साह्रो जाडो छ भने मर्नु आँटिसक्नु हुन्छ, जति नजिउ लाग्छ काम गर्नु। यो चाहिँ साग अनि यहाँनिर चाहिँ बुङ्गुरको मासु साथीहरू हो। सत्यन चाहिँ सुतेको छ, सुताउँदैछ नि, म पनि सुतेको हिजो साथीहरू। तरकारी पस्किन्छु म एकैछिन।
हामी चाहिँ खाना खाइसकिवरी चाहिँ साथीहरू, आज चाहिँ घाम लागिरहेको छैन, पानी परे जस्तो चाहिँ हिजोदेखि मौसम त्यस्तै भइरहेको थियो। अनि अब चाहिँ सोर्सा गर्नु पर बारी जानुपर्ने छ, पानी पर्छ जस्तो छ साथीहरू, यसरी डरम पर्नेछ। हामी चाहिँ अब जानेछु, गोरु चाहिँ लगिसकेको छ बाबाले मगर, अनि छोरा र म चाहिँ जानेछु। हेर्दै गर्नु होला साथीहरू। गयो कोक्रोमा पनि। हामी चाहिँ अब हिँड्यौँ है साथीहरू। यस्तो छ बिजोग मेरो सक्दैन सुतिरहेछ मजाले। पाठा चाहिँ यस्तोतिर आएछ। त्यही बोकिरहेको छु कोक्रोमा लाँदाखेरि साथीहरू, सुत्ती जान्छ कि भनेर। अनि यहाँ मेटिस अनि झोला यस्तो लान्छ हुन्छ। यो बच्चा बच्चीहरूसँग काममा जानु गाह्रो छ नि हो साथीहरू, गाह्रो छ। यस्तो छ है जिन्दगी। मकै लाउनु भएको हजुर? ए मकै लाउनु भएको, मकै लाउनु भएको जस्तो छ त नि, मजाले खुन्नु भएको जस्तो। तर के गर्नु नि बिचमा लाएर। मेरो छोरा सुत्दै नगर, गोरु जोत्दै हुनुहुँदैछ बाहिरको बारी सबैको ठुलो ठुलो बनाइसक्यो, हाम्रो चाहिँ कहिले बारी के लाउँ कि भनेको मेरो छोराले दिन्छ जस्तो छ दुई हातले। सुतिकै छ आउँदा आउँदै होइन। यहाँनिर म चाहिँ घाम गइसकेको छ, उतापट्टि चाहिँ त्यही भएर। र चाहिँ यहाँनिर उठिसकेर बसिरहेको छ साथीहरू, घिउ यसो गरिरहेछ। मैले चाहिँ साथीहरू सोरसार गरिसकेँ होइन, पल्लोतिर चाहिँ सबै आधी आधी थियो त्यो गरिसकेँ। अनि म चाहिँ झेस चाहिँ पोल्नु भनेको हावा चलिरहेछ कि अहिले चाहिँ एकदम हावा चलिरहेछ। अनि त्यही भएर चाहिँ अब होस् भोलि पर्सितिर चाहिँ डढाउनु पर्ला हावा नचलेको बेला, लाइट चलिरहेको होइन। अनि अब चाहिँ हामी घर जानेछौँ साथीहरू, हेर्दै गर्नु होला है त साथीहरू। अनि यो घोडा मात्रै 3 गरा हो हाम्रो, सोधिसकेको मैले साथीहरू। लडे पल्टेर मेरो छोरा के ल तेर्सिन्छ, किन तेर्सेको? हामी चाहिँ अब जाने घरतिर साथीहरू। सबै जाँदैछ साथी। बाई छोरा आएर जानु पऱ्यो भनेको त। ल आइज ल आइज। अब यसरी हामी गयौँ क्या घरतिर। खाएर आउनुहुँदैछ, साप्तिन्छ यहाँ रमाइदिँदैछ।
गएको बस मैले गएको ल। बाई
बा भन्न बज्नुलाई हाई गर्छ कि
हाई भन्दैन।
अहिले पनि ठोकिसकिन हाम्रो जाँड खानिँदै भन।
कुकुरो बोकै छ, नानी बोकै छ। कति मजाले फुटाउनु भएको त नि।
आलु रोप्न सजिलो हुन्छ नि।
आलु रोप्ने ठाउँ जस्तो छ त।
यिनै मन पराउँछ अहिले। मकै छरिसकेपछि अलिक सक खाइन्छ।
जाडोले त गाह्रो बनायो हो ल। ए ल नि, त चाहिँ खालि यसो गर्छ, म झार चल्छको। म र छोरा चाहिँ सोर्सा गरेर आइवरी चाहिँ साथीहरू म चाहिँ सुँगुर चारोहरू यताउता घरमा कामहरू हुन्छ नि त, गर्दा गर्दै रात परिसकेछ। अनि त्यस्तै 5 साढे भइसकेछ, 6 बज्नु लागिसकेछ। अनि अब चाहिँ म खानाहरू बसाउने छु बेलुकाको लागि। सूर्य चाहिँ त्यही खाना खानु आउनुहुने अरे, अनि त्यही भएर चाहिँ चामल साथीहरू भाँडा चाहिँ पुत्लाइसकेको मैले। चाहिँ हात धुन्छु। कस्तो चिलाएको कि मेरो हात चाहिँ। पैसा जानुलाई हो कि आउनुलाई हौ, जानु चाहिँ होला, आउने त एक रुपियाँ हुने छैन यार। मैले भएर चाहिँ पुत्लाएको, तर म धोएको अवस्थामा चाहिँ साथीहरू। सूर्य पनि आउनु हुने अरे नि, खाना अलिक धेर पकाउनु पर्छ नि त, त्यही भएर अर्को महिना चाहिँ अरू सामान के के हुन्छ त्यही भएर। तरकारी पकाइन्छ अब। मम्मीको वर्दी मायालु मुटेर
गरेर के यस्तो कान्छी
त्यो नानीको सुरुवालहरू पेन पसहरू
ए बतासेको फेरि पनि सत्यमले खाँदैछ बतासे गोल। ए बतासे काम छैन भन, यो त अरूको फुट भने यो तिर्नुपर्छ अरे हामीले। म चाहिँ अहिले कामबाट आइपुगिसकेँ। म चाहिँ उता काममा जहिले पनि जान्छु उता यो थाक थलो सिरिजको काममा जहिले पनि पुग्छु त्यसलाई। आज चाहिँ यता खाना खान आएको। लक्ष्मीले चाहिँ बङ्गुरको मासु उसिनेको रहेछ, अनि त्यही भएर यता खाना खाउँ भनेर आज चाहिँ आइयो।
मसला खाइदिनु।
फेरि पनि सत्यमले खाँदैछ बतासे गोल।
यसो भने मै लिनु जानु हुने, म अघि बोलाउँदै थियो
सक्यो मै भोलि जाने हो।
जान्न।
म त हाल्दैन।
फेरि पनि लक्ष्मीले हान्यो बतासे गोल।
बोलेकोमा तपाईँ चाहिँ
फेरि पनि साप्तेनले हान्दैछ बतासे गोल।
नबोल्नु।
खोर्सानी छ कि आज?
होइन, हात बोल्नु नि त यार। पोतासी बोल। चिसो पानी खानुभएको होला, तातो खानुभएको कि।
गलेको हुन्छ भने खानु परेन।
मोबाइलको वालपेपरमा ए मायालु तिम्रै फोटो छ।
मसला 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 मसला। फेरि पनि साप्तेन हान्दैछ बतासे गोल। फेरि पनि साप्तेनले हान्दैछ बतासे गोल। फेरि पनि साप्तेनले हान्दैछ बतासे गोल।
धुलो धुलो।
बतासे हामी तिमी र हामी नाचिदिउँला कान्छा नानी नानी ना। खोइ लिन मलाई चक्लेट। फेरि पनि साप्तेनले हान्दैछ बतासे गोल। हिँड्दा हिँड्दै कान्छा ढिलो भयो हामीलाई, ड्राइभर दाई स्टियरिङ घुमाउँदा दुई दिनको जिन्दगी पिरती लगाउँदा, ड्राइभर दाई स्टियरिङ घुमाउँदा टिटिट ड्राइभर दाई स्टियरिङ घुमाउँदा दुई दिनको जिन्दगी पिरती लगाउँदा।
स्टेरिङ अरे।
चिलिमे ढङ्गमा घुम्न म जाउँ है त्यही पर पर्यो तेरोमा गाउँ।
ला
चिलिमे ढङ्गमा घुम्न म जाउँ है त्यही तल पर्यो तेरोमा गाउँ।
नाक हेर न, नाक हेर्नुहोस् है साथीहरू।
रातो रातो गालामा मै खाउँ कि तल पक्कै कुना मलाई जाउँ कि।
ला कुनातिर लाग्ने अरे करी उम्रिँदैछ हाम्रो चाहिँ।
या
के हो तिमीहरू हौ, कस्तो माया दया नभएको मान्छे हौ। त्यो मान्छे त नबोल्नु त। मलाई छ
अनि एउटा बिहे खाता
कोखाको कसम। मोमो सबजना खुला भेट्दैछ है अब। गर्दै हिँड्छ, हँसाउँदैन। आफ्नै छायाले खेलिरहेको अवस्था। मलाई चौरी हुन्छ कि चौरी हुन्छ। धन्यवाद मायालु जिउन।
ए माथि कहाँको सुटिङ गर्दै माग्ने थियो
कसले मलाई दिएको है? कसले भन्थ्यो?
नरसहरूले क्या यसो आएको भने ए जौले बासँग एउटा खुर्सानी भयो अरे कि बुच्चा हाम्रोमा कसोमा हाम्रोमा सर्ला जाऊ भनौँ जौले माथि नरसहरूले अनि म त लान्न भन्दा नि भाउजूले एउटा दिनु पनि लान्थ्यो।
एउटा बिरको
पाइनुपर्छ।
चारो कसले दिने?
बिर हाल्ने किन हाल्ने?
हाल्ने नि।
नहालौँ म।
छोडेर राखिदिनु।
हामीले गल्तीले मरेको है।
अब खासमा मेरो बुढाले नपत्ता र
गयो नि 50,000 जति यार बतासे कान्छीले गर्दा।
म दस मलाई नदिनु है।
बतासे कान्छीले त खुटोसँग पकाएछ खुटो त।
फ्याँक न बाहिर हुन्छ नि मासुमा हुन्छ सबै। अब के थाहा मलाई कहिले खुट्टा उसिनिरहेको।
फेरि पनि हान्दैछ लक्ष्मीले बतासे गोल।
मैले खुट्टा हान्दैछु।
साँच्ची यार पर्सि त बिहान 5 बजी उठ्नु पऱ्यो यार, टपरी गाँस्नु तल लागि।
ला सधैँ आइसक्यो त।
तैँले एक दिन सघाउनु जानु पऱ्यो, एक दिन नजानु पऱ्यो।
रसी बाँध्नु कहाँ हो?
सुरु दिन चाहिँ जानु पऱ्यो सघाउनु होइन, त्यो पछि चाहिँ तर नजानु पऱ्यो है, एक दिन सघाउनु पऱ्यो होला। फेरि पनि साप्तेनले हान्दैछ बतासे गोल।
22 23 24 25 26 कति गते पो? 3 गते होइन? 50 लाख मेरो थुपारिहाल तँलाई मेरो बदाम जस्तो पुरा मन पर्यो। ल हौ, खानु पनि दिँदैन। तिम्रो अर्को माम छ नि त। मैले चाहिँ देखेपछि केटा त खै म खान्छु नि त यो। म खान्छु नि। गुड, मेरो छोराले माम खायो। आँखामा के के हो रातै
यो लक्ष्मीले चाहिँ नानीलाई खाना खुवाउँदैछ।
को लागि जस्तो गिल्लो माम चाहिन्छ कि। ल खाऊ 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 खाऊ, आमा आमा।
अब चाहिँ भने साथीहरू हामीले चाहिँ खाना खाइसक्यौँ। अनि लक्ष्मीले चाहिँ यहाँ साप्तेनलाई चाहिँ खाना खुवाउँदैछ। आजलाई चाहिँ यति नै, हस्त नमस्कार सम्पूर्णमा। फेरि भेटौँला हामी अर्को नयाँ भिडियोको साथमा। आजलाई चाहिँ सम्पूर्णमा शुभ सपनी, शुभरात्रि अनि गुड नाइट भन्दै म बिदा हुन चाहन्छु।
यात्री शुभयात्री।
हस्त नमस्कार।